नमस्ते सबैजनालाई। फेरि पनि तपाईँहरूको अगाडि आउँदाखेरि म एकदमै खुसी नै छु। After a long time it feels like I am finally back here. तपाईँहरूलाई भेटेर एकदमै खुसी लाग्यो। हजुरहरूलाई गीत कस्तो लाग्यो त्यहीँबाट सुरु गरौँ, पहिला सुरु। ल, thank you, धन्यवाद। जस फेरि पनि भनौँ न, like I always said, I always try to do something different मुभीमा। त्यही भएर चाहिँ अब फर्स्ट टाइम एउटा डिफ्रेन्ट लुक्समा, फेरि पनि एउटा गाउँको लुक्समा, कल्चर ड्रेसमा, हाम्रो मगरको ड्रेसमा तपाईँहरूको सामु उपस्थित भएको छु। सो I am sure अडियन्सले पनि यो अवतारलाई मन पराउनुहुन्छ भन्ने लागिरहेको छ। सो तपाईँहरूको साथ र माया जसरी पहिला दिनुभएको थियो त्यसरी पनि फेरि पनि I am wishing you guys will support Khusma on Asoj 3 गते, सेप्टेम्बर 19। Thank you.
खुस्माको प्रेमी धिरजका कुरा सुन्यौँ, अब खुस्माका कुरा सुनौ, उपसनाका कुरा।
सबैजनालाई नमस्ते। हजुरहरू सबैजना यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब सबै कुरा त भइसकेको छ है। म चाहिँ हाम्रो यो सङ रुकुम मैकोट चाहिँ हामी मैकोटमै गएर सुट गरेको थियो हामीले होल फिल्म। अनि नेपालको सबैभन्दा भनौँ न एकदमै पुरानो बस्ती र एकदमै सुन्दर बस्ती छ मैकोट। अनि सो यो सङ चाहिँ हाम्रो मैकोटको फ्यामिलीहरू सबैजनालाई चाहिँ म डेडिकेट गर्न चाहन्छु। Thank you.
Thank you. उपसनालाई अझ बढी सफलता मिलोस्, खुसी मिलोस्, शुभकामना। अब उहाँहरूले आफ्नो कुरो राखिसक्नु भएको छ, तपाईँहरूको प्रश्न, तपाईँहरूको जिज्ञासा अब खुस्मा टिमलाई अलिकति ठुलो स्वरले चाहिँ बोलिदिनु पर्ने भयो ल। कसलाई दिउँ माइक? माइक त यता हो, मनिषले त त्यहाँबाट ठुलो स्वरमा सोद्धा हुन्छ।
आफ्नो समुदायको कथा चाहिँ लिएर आउनुपर्छ अब मुभीले भनेको फिलिङ चाहिँ लागिरहेको हो।
हजुर, होइन, अब मैले नै त्यो चाहेको भन्दाखेरि पनि अब जसरी हामीलाई भनौँ न, I'm sure मलाई, उपासनालाई अशोक दाईले जसरी उहाँले इन्भिजन गर्नुभयो खुस्मा र गेमीको क्यारेक्टरमा, उहाँले अप्रोच गरेपछि मैले स्क्रिप्ट सुनेँ। स्क्रिप्ट सुनेपछि मलाई एकदमै भनौँ न, आफ्टर लङ टाइम स्क्रिप्ट पढ्ने बेला नै एकदमै मन छोयो। It was a very heart touching story. अनि त्यसको माथि लाइक इभन वर्कसपमै हुँदाखेरि पनि लाइक हामी कतिचोटि स्क्रिप्ट पढ्दाखेरि लाइक हामी रुन्थ्यौँ के। सो त्यो कारणले गर्दाखेरि चाहिँ I think script नै मैले जहिले पनि फर्स्टमा हेर्ने नै स्क्रिप्ट हो। सो उहाँले जब स्क्रिप्ट लिएर आउनुभयो मलाई स्क्रिप्ट मन पऱ्यो, त्यही भएर मैले एक्सेप्ट गरेको हो।
दुईजनालाई खासमा तपाईँहरूको हुर्काई पढाइ बढाइ सबै त सहरी क्षेत्रमै भयो होला। फिल्मको स्टोरी गाउँ केन्द्रित छ, त्यहाँको गाउँको जीवन बुझ्नका लागि त महाभारतै भयो होला नि। बाँच्न त्यहाँको जीवन बाँच्न त फेरि गाह्रै भयो होला।
हजुर,
महाभारत पनि।
That's the machine.
होइन, I think हाम्रो प्रिपरेसनमा I think हामीले निकै टाइम उ गऱ्यौँ होइन, किनकि त्यति बेला वर्कसपको बेलामा पनि हाम्रै मैकोटकै बासिन्दाहरू पनि आउनुभएको थियो। उहाँहरूसँग हामी इन्टरेक्ट गर्दाखेरि पनि कति कुराहरू हामीले सिक्यौँ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि specially with me as well, म पनि अब उतै तक्सेरादेखि नै भएको भएर चाहिँ जुन हजुर के अरे जुन अब भनौँ न हुर्काइदेखि लिएर अफकोर्स मेरो सबै उता युकेमै भयो, तर पनि मेरो बाबा, मेरो आमा, मेरो भनौँ न ब्याकग्राउन्ड, मेरो फ्यामिली सबै यही परिवेशकै हुनुहुन्थ्यो। सो त्यो कारणले गर्दाखेरि चाहिँ I feel very proud that यसरी बिग सिनेमामा आफ्नो कथा, आफ्नो स्टोरी, आफ्नो गाउँलाई यसरी रिप्रेजेन्ट गर्न सकिरहेको छु भन्दाखेरि चाहिँ I feel very proud.
यही प्रश्न।
So मेरो कन्टेक्स्टमा चाहिँ दाइ र म अनि त्यसपछि हामी चार पाँचजना टिम चाहिँ अगाडि नै मैकोट गइसकेको थियो सुटिङ हुनभन्दा अगाडि लोकेसन हेर्नुको लागि। अनि त्यही भएर त्यहाँ चाहिँ मैले भनौँ न धेरै साथीहरू बनाएँ, सोल्टी सोल्टिनीहरू बनाएँ, अनि उहाँहरूसँग पनि कन्ट्याक्टमै बसेँ। कति वर्ड्सहरू चाहिँ अब त्यहाँ खाम भाषा प्रयोग गर्नुहुन्छ, बोल्नुहुन्छ, अनि त्यहाँबाट मैले बनाएको साथीहरूबाट चाहिँ अलिकति सहयोग लिएर अनि त्यहाँको हावभाव सिक्न चाहिँ कोसिस गरेँ।
उपासनालाई होइन, मेरो प्रश्न उपासना, गलत अर्थ नलिनु, मेरो प्रश्न उपासनालाई। सो I think
हजुर, मेरो मदन दाई।
प्रश्नै बिर्सिन्छु म यस्तो भयो। सो फर्स्टमा त यहाँहरूलाई बधाई छ, धेरै पछाडि तपाईँहरूलाई स्क्रिनमा देख्न पाइँदैछ हामीले। I think अलिक लङ टाइम भयो।
Thank you.
सम्भवतः टिजरमा हेर्दा पनि तपाईँको फुल फेज यस्तो इमोसनल सिनेमा पहिलो होला उपासनाको जस्तो लाग्छ मलाई, होइन? फुल अन इमोसनल आफ्नो क्यारेक्टर पोर्ट्रे गर्नुभयो, यो कस्तो थियो एक्सपिरियन्स?
हजुर,
अनि अर्को चाहिँ तपाईँले आफ्नो सोसियल मिडियामा को एक्टरसँग सम्भवतः सुटिङ सेटको पहिलो पटक होला एकदमै धेरै रोमान्टिक फोटो सेयर गर्नुभएको। तपाईँका क्लोज फ्रेन्ड्सहरूलाई पनि जो सिनेमा इन्डस्ट्रीबाटै हुनुहुन्छ उहाँहरूलाई पनि मिडियाले के छ दुईजना बिच भनेर तपाईँको साथीहरूलाई सोध्न थालिसके, होइन? सो यो रोमान्टिक सेयर त फोटोहरू सेयर गरिरहनु भएको छ र जुन गसिप बज क्रिएट गरिरहनु भएको छ मिडियामा, तपाईँले यसलाई कसरी लिइरहनु भएको छ?
दुईवटा क्वेसन थियो है, यो सेकेन्डवाला भनौँ फर्स्टमा।
हुन्छ, प्लिज।
ए, त्यस्तो त्यो भन्दा पनि I think हामी यस्तो थियो, सबैजना हाम्रो यो मुभीको टिमको चाहिँ अलिक सिमिलर एजको हुनुहुन्छ क्या, लाइक अब अस्तित्व, धिरज, अरुण अनि मेरो एकदम प्रिय साथीहरू मनमाला, श्वेता, सबैजना। सो हामी एकदमै भनौँ न क्लोज इन्भाइरोमेन्टमै बस्थ्यौँ, सँगै सबै कुरा गर्थ्यौँ। अनि त्यही I think त्यस्तो बज क्रिएट गर्नुभन्दा पनि यति क्लोज भइसकेपछि चाहिँ भनौँ न कति पिक्चर्सहरू हामी लिइरहेको हुन्थ्यो, अनि त्यही हो सेटकै पिक्चर्सहरू रिलिज गरेको।
होइन, ठिक छ, नआउन सक्छ।
बोल्नै आएन,
First question,
एकचोटि फेरि सोधिदिनु न।
फर्स्ट I think तपाईँको क्यारेक्टर फुल फेज हामीले टिजरमा हेरेको इमोसनल क्यारेक्टर पोर्ट्रे गर्नुभएको छ, सो यसको एक्सपिरियन्स कस्तो थियो?
हजुर, मेरो लागि एकदमै ओभरवेल्मिङ नै थियो। अब मैले यो खुस्माको स्क्रिप्ट सुन्ने बित्तिकै, भनौँ न दाइले स्क्रिप्ट सुनाउने बित्तिकै म एक दाइकै अगाडि रोएको थिएँ होइन, लाइक फ्यु सिन्सहरू नै त्यस्तो छ। अनि सो त्यो भएर चाहिँ मलाई एकदमै मन परेको हो। मलाई एकदमै मनपर्छ भनौँ न, एक्टिङ चाहिँ मेरो लागि थेरापी जस्तो पनि हो। सो त्यो गर्न पाउँदाखेरि चाहिँ एकदमै रमाइलो भयो।
तपाईँले अनाउन्समेन्टको दिन चाहिँ मलाई सिनेमा इन्डस्ट्रीमा काम गर्न मन लागेको एउटा एक्टरमध्ये धिरज मगर थियो भन्नुभएको थियो। अब काम सक्नुभयो, अब त प्रमोसनल कन्टेन्टहरू पनि आउन थाले।
हजुर,
सो ओभरअल तपाईँले काम गर्न चाहनुभएको धिरज मगर र सँगै काम गरिसकेर अब यहाँसम्म आइपुग्दाको धिरज मगर कस्तो पाइरहनु भएको छ? माइक अलिक नजिक लगिदिनु होला, सुनिहाल्नु।
मैले अब एक्सपेक्ट गरेको भन्दा चाहिँ मैले एकदमै राम्रो पाएँ उहाँलाई। अनि त्यसपछि भनौँ न एकदमै सपोर्टिभ अनि एकदमै राम्रो एक्टर। सो उहाँको एउटा स्पेसिफिक खालको फिल्मसहरू हेरिरहेको, अनि भनौँ न यसमा चाहिँ ए हामी कसरी गर्ने जस्तो भइरहेको थियो। तर ठ्याक्क I think दाइले जसरी गेमीलाई सोच्नु भएको थियो, उहाँले ठ्याक्क त्यही नै ल्याउनु भएको छ। अनि म त उसलाई अहिले पनि गेमी नै भन्छु, भनौँ न हामी एकअर्कालाई आफ्नो साँच्चैको नामले पनि बोलाउँदैन। सो त्यही भएर पनि भनौँ न सोचेको भन्दा एकदमै राम्रो, एकदमै हेल्पफुल। अनि सुटिङ पनि हाम्रो लोकेसन एकदमै टफ भएको भएर चाहिँ भनौँ न त्यहाँ एकदमै सहयोग गर्यो उसले।
अलिकति गाह्रै हुन्छ होला भन्ने लागिरहेको थियो हामी जब वर्कसप गर्ने बेलामा होइन, किनकि अब उसले अलिकति बोल्ने शैली पनि चेन्ज गर्नुपर्ने थियो अलिकति भनौँ न। त्यही अशोक दाईले जुन इन्भिजन गर्नुभएको थियो खुस्माको, अब ऊ खुस्माले जसरी बोल्छ ऊ त्यसरी बोल्दैन रियल लाइफमा। सो उसले अलिकति त्यो चेन्ज गर्दाखेरि चाहिँ उसलाई निकै गाह्रो भएको थियो क्या। सो वर्कसपको बेलामा पनि होइन, we were just trying out different things, अनि कस्तो लाइक कसरी गर्ने होला, कसरी हेल्प हुन्छ भनेर we were just trying help out each other. तर जब सेटमा गयो, सेटमा गएपछि चाहिँ I found a very professional. उसले जसरी खुस्मालाई निभाएको छ यो स्क्रिप्टमा, I think भनौँ न लाइक जस खुस्मा क्यारेक्टरले चाहिँ तपाईँहरूको सबैको मन छुन्छ, त्यो चाहिँ I can guarantee it.
डिरेक्टरलाई क्वेसन।
लिएको हो होइन। त्यो समय बाँचिसकेर पनि अहिले हामी बाँचेकाहरू अब डिफ्रेन्ट गर्न सकिन्छ नि त होइन। त्यतिखेर बाँचेकाहरू हामी र अहिलेको बाँचेको बिचमा डिफ्रेन्ट के छ त भन्न खोजेको, त्यस्तो कालखण्ड र अहिलेको बिचमा पनि डिफ्रेन्ट के पाउन सकिन्छ भन्ने कुरा एउटा यो सिनेमा हेरिसकेपछि पनि यहाँहरूको एउटा मूल्याङ्कन रहला भन्ने नै लाग्छ हामीलाई। त्यो कारणले गर्दाखेरि त्यतिखेरको समय गए पनि त्यो चाहिँ रहिरहेको हो त्यो कथा चाहिँ।
यही प्रश्न धिरज र उपसनालाई पनि, जस्तो त्यो टाइमको स्टोरीलाई चाहिँ आफूले रोल प्ले गर्नको लागि, अब त्यो स्टोरीहरू त त्यो टाइममा बाँचेको थिएनौँ हामी, भर्खरै रेज हुँदै थियौँ, ग्रो हुँदै थियौँ है, कतिको गाह्रो भयो त्यो स्टोरीलाई पोर्ट्रे गर्न, त्यो टाइमलाई चाहिँ क्यारी अन गर्नको लागि दुवैजनाबाट आन्सर।
हजुर, I think योपालि चाहिँ अब भनौँ न पर्सनली स्पिकिङ भनौँ न एउटा पिरियोडिक मुभी गर्दाखेरि चाहिँ अब मैले पनि धेरै च्यालेन्जेस फेस गरेँ एज एन एक्टर होइन। अब जुन काइन्ड अफ प्रिपरेसन मैले अरू क्यारेक्टरमा गर्थेँ, यसमा चाहिँ मैले धेरै नै हिस्ट्रीहरू पढ्नु पऱ्यो होइन। अब फर इक्जाम्पल अब लाइक सबभन्दा हेल्प चाहिँ मलाई के भएको थियो भने चाहिँ अब मेरै भनौँ न आमा चाहिँ गाउँमै हुनुहुन्थ्यो जब यो द्वन्द्वकालको समय ऊ भइरहेको थियो। त्यति बेला चाहिँ I asked lot of questions होइन, उहाँ पनि त्यही समयबाट नै गुज्रिनु भएको थियो। सो I think त्यति बेलाको त्यो जुन एक्सपिरियन्सेसहरू होइन, मैले कति साथीभाइहरूलाई पनि सोधेँ, अब मेरै साथीहरू पनि त्यही द्वन्द्वकालकै समयबाट नै यहीँ नेपालमै हुँदाखेरि पनि उनीहरू पनि त्यही एक्सपिरियन्स गर्दै हुर्केको हुनुहुन्थ्यो। सो मैले कति क्वेसन्सहरू सोद्धाखेरि चाहिँ लाइक त्यो जुन काइन्ड अफ हार्डसिप, जुन काइन्ड अफ स्ट्रगल होइन, अब के अरे यता like every single night like uncertainty क्या, त्यो खालको त्यो स्ट्रगल अनि त्यो दुःख अर्कै थियो। अनि जुन काइन्ड अफ अब मैले त्यो स्टोरीहरू सुन्दाखेरि नै मलाई कस्तो लाइक अप्ठ्यारो फिल हुने के, लाइक नेपालमा पनि त्यस्तो भयो भनेर। So I was lucky enough not to go through that obviously, तर I'm sure तपाईँहरू पनि, तपाईँहरूकै फ्यामिली, तपाईँहरूकै प्यारेन्ट्सहरूले पनि यही समयबाट नै गुज्रिनु भएको थियो होला। So I think if you guys can come and watch the movie, उहाँहरूले पनि यही एक्सपिरियन्सहरू जुन डिरेक्टरले हाम्रो मुभीको थ्रुबाट, खुस्मा र गेमीको थ्रुबाट देखाउन खोज्नुभएको छ, I think त्यो स्टोरी चाहिँ जो सबैजनालाई यो नेपालको जनताहरूलाई चाहिँ कहीँ न कहीँ चाहिँ छुन्छ डेफिनेटली। सो या त्यही भन्न चाहन्छु। असोज 3 गते चाहिँ I think a lot of people will shed some tears. Yeah, त्यही।
उपसनाजीले पनि त्यसको आन्सर गर्नु, आफ्नो कुरा राख्नु।
हजुर, मेरो चाहिँ मेरो ड्याड नै आर्मी भएको भएर पनि भनौँ न त्यो बेलाको सिचुएसन थाहा पाउन बुझ्नको लागि चाहिँ एकदमै सजिलो भयो। अनि सो अब त्यही मैले पनि मेरो मम ड्याड दुइटैलाई सोधेर, अनि मेरो ड्याडको त त्यतिखेर I think posting पनि रुकुममै भएको भएर चाहिँ त्यो कस्तो थियो त्यो बेलाको सिचुएसन, हजुरहरूलाई के थियो भन्ने सबै कुरा बुझ्न पाएँ। अनि त्यो बाहेक चाहिँ I think हाम्रो स्क्रिप्ट नै यस्तो डिटेलमा यस्तो फाइन भनौँ न त्यो लिएर सिचुएसन सबै यस्तो राम्ररी एक्सप्लेन गरेको थियो कि भनौँ न हामी त्यहीबाट नै धेरै कुराहरू थाहा पायौँ।
धिरजजीलाई एउटा छ लास्टमा ल। कुस्माले तपाईँलाई पुनर्जन्म दिनुपर्छ भनेर दुई चारजनाले यसो आलोचना टिप्पणी गरेर सुनेको थिएँ क्या, तपाईँलाई पनि त्यो लाग्छ, स्वीकार्नुहुन्छ?
कस्तो क्वेसन चाहिँ कस्तो?
कुस्माले तपाईँकोलाई फिल्मी करियरमा चाहिँ पुनर्जन्म दिनुपर्छ भनेर कहीँ कतै सुनेको थिएँ क्या, तपाईँलाई पनि लाग्छ भनेर स्वीकार्नुहुन्छ तपाईँ?
करियरमा
होइन, I guess अब फर मी होइन, म त फर्स्ट टाइम सुनिरहेको हो, तर I think for me like मेरो हरेक प्रोजेक्ट नै it's something new, something different होइन। So for me I think मेरो हरेक नयाँ प्रोजेक्ट नै एउटा नयाँ जन्म लिएको जस्तो लाग्छ मलाई चाहिँ।
अघि धिरजजीले भन्नुभएको थियो द्वन्द्वकालमा मेरो मम्मी पनि यस्तै गर्नुभएको थियो भनेर, इफ तपाईँलाई सेयर गर्न कम्फर्ट हुन्छ भने अलिकति सर्टकटमा सेयर गरिदिनुहुन्छ खास के भएको थियो भनेर।
विथ my
मम्मीको हजुर।
द्वन्द्वको काल।
हजुर होइन, जस्ट भनौँ न I guess अलिकति त्यो स्टोरीहरू सुन्दाखेरि पनि मैले अघि भने जस्तो कति अप्ठ्यारो हुन्थ्यो होइन। स्पेसली झन् के अरे मेरो मम्मीलाई सोद्धाखेरि चाहिँ भनौँ न त्यति बेलामा लाइक के अरे रात पर्ने बेलामा थाहा पनि नहुने अरे होइन, लाइक अब को आउँछ को जान्छ, अब पुलिसहरू आउने, आर्मीहरू आउने, त्यसको माथि अब भनौँ न त्यही के अरे माओवादीमै लागेको उहाँहरू पनि आउने। सो त्यही it was a lot of uncertainty के, अब थाहा नै छैन के हुन्छ कसो हुन्छ होइन।
होइन। अनि अब को आउँछ, अब इभन मुभीमा पनि देख्न सक्नुहुन्छ होइन, यो कुराहरू जुन धेरैजना नेपाली जनताहरूले फेस गर्नुभएको छ होइन। अब I think even now अब जुन कुरा हामीले मुभीबाट देखाउन खोजिरहेछ त्यो पनि अहिलेकै जनताहरू अहिले जो पनि बाँचिराख्नु भएको छ त्यही एक्सपिरियन्स गरेर I think उहाँहरूले पनि I think they still looking for a voice के, किनकि कति वर्ष भइसक्यो त्यही पनि उहाँहरूको आवाज कसैले सुनेको छैन। तर I hope this movie खुस्माले चाहिँ त्यो आवाज उठाउन सक्ने प्रयास गर्छ जस्तो लाग्छ।
कसरी एक्सप्लेन गर्नुहुन्छ के छ मुभीमा भन्दाखेरि पनि त्यो हजुरले अलिकति भनिदिनु, अनि फेरि अर्को क्वेसन पनि छ मसँग गर्छु त्यस पछाडि।
हस्, thank you. अब यो सर्टको डिजाइनको कुरा गर्नुपर्दा खास गरी हामी सर्टलाई भन्दा पनि फोकस चाहिँ त्यो थिममा हुने हो भन्ने हो होइन। त्यो कारणले गर्दा जस्तो हामीले स्टार्टिङ सर्टहरू बढी लिइरहेको स्थिति भन्दा पनि हामीले पर्छ एक्टरहरूले अथवा क्यारेक्टरमा जुन डुब्नुपर्छ त्यसलाई बढी फोकस हो होइन। अब त्यो तरिकाले हामीले अलिकति यसलाई गरिरहेछौँ। अर्को कुरा जस्तो म्युजिक भिडियो जस्तो लाग्यो भन्नुभयो होइन, म्युजिक भिडियो भन्दा यस्तो हुन्छ, अब त्यो खिचाइको आधारले फिल्म वा म्युजिक भिडियो भनेर चाहिँ खास डिफ्रेन्ट चाहिँ आउला जस्तो लाग्दैन। तर हामी त के भन्न खोज्छौँ भने कथा हामीले कसरी भन्ने त होइन, दर्शकहरूसम्म हामीले हाम्रो कथालाई कसरी बुझाउने, त्यसलाई चाहिँ जुन किसिमको सर्टले पनि गर्न सक्छौँ नि होइन, त्यो कुराले मात्रै हो। तर योभन्दा पनि हाम्रो फोकस केमा भयो भने क्यारेक्टरले कसरी क्यारेक्टर निभाइरहेको छ भन्नेमा बढी फोकस छ यसमा चाहिँ, त्यो गरेर। हस्, धन्यवाद।
ओके, अब यो चलचित्र चाहिँ द्वन्द्वकालको समयको जस्तो देखिन्छ होइन। यो अब धेरै लामो वर्ष भइसकेको छ, 20 वर्ष झन्डै कटिसक्नु लागेको छ। यो हामीले हेर्दै गर्दाखेरि चाहिँ यसको स्टोरी पोर्ट्रे चाहिँ कसरी भएको छ, के भन्नुहुन्छ?
हजुर, यो अलमोस्ट कति 30 वर्ष भयो कि 30 वर्ष अराउन्ड होइन हो। तर जस्तो समय 30 वर्ष बित्यो अनि बिते पनि त्यहाँ त हामी त्यहीँका हामी बाँचेकाहरू हुन् त, अझै पनि बाँच्दैछौँ त्यही समयका हामीहरू होइन। त्यो कारणले गर्दाखेरि त्यति बेलाको समय र जुन एउटा गाउँको एउटा माया भन्ने हुन्छ नि त, त्यो समयको कालखण्डको जुन प्रेम कथा चाहिँ मेरो माइन्डमा हानिरहेको कारणले गर्दाखेरि अहिले।
कोही दुवैजना सँगै आउनुहोला। यो सुन्दर जोडीलाई म आमन्त्रण गर्छु। धिरजलाई मैले पहिलोचोटि युकेमा भेटेँ है, हाम्रो चिन्जान युकेमा भएको। उपसनालाई मैले नजिकबाट भेटेको, सँगै काम गर्न पाएको डिसेम्बर फल्समा है। उपसना, म हिट हुन्छु भन्ने मलाई कस्तो लागेको थियो। मलाई यो मेरो निधारमा चाहिँ फिल्म खेलेर खा भनेर रहेनछ कि बोलेरै खा मात्र भनेर छ, बरु बेलामा गीत लेख भनेको छ है। उपसनासँग खेल्दाखेरि पनि म चलिनँ भने के गर्ने? ओके, तर म उपसनाको छेउमा बस्छु, एकछिन उभिन्छु। अब यिनीहरूले कहीँ कतैबाट मेरो फोटो खिच्छन्।
दाइ, उपासनालाई साह्रै पऱ्यो, साह्रै पऱ्यो दाइ उपासनालाई।
के छ मदन, के रिस छ? उत्सव र वर्षाले तल लगाइदिए हुन्छ। दिनेश पनि अहिले त पछाडि नै छ ल। सचित यसो सम्झाइदेऊ त, गइसक्यो रजतपटमा कुरा गरिदिन्छ कि भन्ने लागेको थियो मलाई। ओके, मैले अलिकति यो रमाइलो मेरो आफ्नो चिन्जान र मेरो आफ्नो कुरो जोडेको। कहिलेकाहीँ हेर्नुहोस्, लेखेको छ त जसरी पनि जितिन्छ पाइन्छ, लेखेकै छैन भनेदेखि जतिसुकै लडीबडी गरे पनि पाइन्न। मैले मेरो आफ्नो कुरोमा चाहिँ फिल्म खेलेर मैले जित्न नसकेको कुरो गरेँ होइन। त्यो ऊ बेलामा सुपर फ्लप भएको फिल्मको कुरा नगरौँ, म बागचालको कुरा गर्दिनँ अहिले। मैले पनि झन्डै एक दर्जन फिल्म खेलेको छु, कहीँ चलिनँ कि। ओके, आफ्नै कुरा यो गरेँ। अब डिरेक्टर साहबबाटमा आएँ। डिरेक्टर साहब, अब मैले हजुरसँगै नायक नायिकालाई बोलाएँ, अब बसौँ न, कुर्सी खाली छ, बसौँ बसौँ। नायक नायिका बिचमा साइड साइडमा अरू बस्नुहुन्छ, यहाँ डिरेक्टर साहब यहीँ बस्नुहुन्छ, यहाँ बसौँ बसौँ सल।
आफ्नो भ्यालुएबल टाइम छुट्याइदिएर यहाँ आइदिनु भयो। हाम्रो सपोर्टको लागि मनदेखि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो मिठो बोली भनिदिनु भयो, तर म त्यति मिठो बोल्न सक्दिनँ, त्यही भएर यतिमै टुङ्गाएँ। धन्यवाद आइदिनु भएकोमा, मुभी हेरिदिनु होला।
Thank you. अस्तित्वले अभिनय गरे हामीलाई अरू केही चाहिँदैन। अभिनय चाहिँ खतरा भन्ने हामीले तारिफ गर्न पाऊँ, अस्तित्वको अस्तित्व रहोस् अभिनयमा। शुभकामना। अब अरुण मुसुक्क मुस्कुराएको छ अरुणले, अब अरुणका कुरा सुनौ।
सबैजनामा नमस्कार। त्यही नै हो, अस्तित्वले भनेको जस्तै सबैजना आइदिनु भएको छ आफ्नो भ्यालुएबल टाइम छुट्याएर। त्यही नै हो, आज गाना रिलिज थियो। हस्, धन्यवाद।
अरुणलाई धेरै धेरै धन्यवाद। यो पहिलोचोटि हो, पहिलो अनुभव गरिँदैछ नि त होइन? भोलि पर्सि पानी परेपछि त सजिलो भइहाल्छ। अब हेर्नु धिरजले कस्तो बोल्छ भनेर, उपसनालाई हेर्नु उपसनाले कस्तो बोल्छन् भनेर। अब यहाँ अनुभवी मान्छेको पारै बेग्लै होइन, सुपरस्टारहरूको कुरो सुन्नुपर्छ अहिले। अबका लागि डिरेक्टर साहबका कुरा अशोक थापा मगर।
धन्यवाद। हजुर सबैजनालाई फेरि पनि मैले नमस्कार भन्न चाहन्छु, न्यानो अभिवादन। अनि आजको विशेष अतिथिको रूपमा हाम्रो पत्रकार साथीहरू नै हुनुहुन्छ, त्यसैले गर्दा आज हामी अरू अरू साथीहरूलाई पनि हामीले त्यति भनेनौँ, अरूहरूलाई पनि त्यति हामीले इन्भाइट गरेनौँ, किनभने विशेष रूपमा हामी हजुर पत्रकारज्यूहरूकै उपस्थिति रहोस् भन्ने हाम्रो चाहना थियो। त्यो अनुसारले आजको कार्यक्रम भइरहेको छ। अनि यसरी खुस्मालाई असोज 3 गते हजुरको सामु भनौँ न नेपाली सम्पूर्णको सामु हामीले पस्किँदैछौँ। हजुरकै हात छ, कहाँसम्म पुर्याइदिनुहुन्छ। हामीले टिमले, होल टिमले हाम्रो मेहनत, हाम्रो इफोर्टहरू लगाएर हामीले गरेका छौँ। जतिसक्दो हामीले राम्रो बनाउने प्रयत्न गरिरहेका छौँ। अब यो हजुरहरूले नै हेर्नु पनि भएको छ अहिलेसम्म र पछि पनि अवश्य पनि राम्रै मान्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद अशोकजीलाई र अशोकजीलाई सफलताको शुभकामना। अब सबैले प्रतीक्षा गरेको धिरज र उपसनाको कुरो चाहिँ कति।